0.5 मा सिजन हुन्छ। अनि के मिना, तिम्रो घर यहाँनिर त अब के अरे अस्ति खरिदिएर त पुरै भत्काएको देखाएको थियो होइन?
दर्शकबिन हामी अब पछि पछि हिँड्दैछौँ, उनीहरू गफ गर्दै अगाडि हिँड्दैछन्। हेर्नुहोला। खुसीले पनि के ल्याइदिएको छ अरू? आमा ललिताको लागि। कसले कसको लागि?
ललिताको लागि।
फडिन्द्रले कसको लागि के ल्याइदियो?
चाउचाउ।
बोजूको लागि, कान्छी मामको लागि चाउचाउ। आमा म आफै आफै ल्याइदिएछन् हौ।
अनि कस्तो कस्तो देख्नुभयो त मिनालाई?
अस्ति र अहिले कतिको परिवर्तन छ हेर्नु त।
ल पानी खान त अरूले ल
आमा ओ आमा
उनीहरूको घर किनेको छ नि उता, देख्नुभयो?
है, अरे
घर किनेको छ नि इटरीमा, हेर्नुभयो? ल साह्रै तिर्खा लाग्यो,
कहाँ पुग्यो?
चौचौ खानु चौचौ ल्याइदिएछु 10वटा।
अब चाउचाउ ल्याइदिएको अरे भाइले।
तिर्खा लाग्यो।
के पर्छ?
कहाँ छ पानी?
काका,
मेरो काका
पहिला उता जाउँ न, घर उसको
काका तर कति माया गरेको काकालाई। यो चाहिँ फडिन्द्रको काका है, सानो अरुण, अरुण भन्ने।
अरुणले के ल्याइदियो?
ओ चाउचाउ ल्याइदिएको रहेछ। कान्छी माम छ। अब नानीहरू
यही त भनेको मैले।
फणिन्द्र र मिना खुसी जति चञ्चल भए पनि आफ्नो आफन्तलाई चाहिँ एकदम उ गर्दो रहेछ।
हाम्रो घर लैजाउँ ल, ल्याइदिँदिन अनि पर्सि पठाइदिनु हाम्रो घर। भोलि जानु सर्टिफिकेट दिन्छ त मलाई, अस्ति नै लगेको।
आफ्नो खुन भनेको खुन हो दर्शकबिन, उनीहरूले आफ्नो खुनलाई चाहिँ एकदम ऊ गर्ने रहेछन् होइन, आफ्नो भित्र। हेर्नु होला, मिनाले चाहिँ कान्छा बाजे र कान्छी बोजूलाई खर्च दिनुभयो। अनि खुसीले र फडिन्द्रले चाहिँ चाउचाउ कपडा ल्याइदिए। अनि कान्छी मामको लागि पनि उयो के के कपाल बान्नेहरू होइन। ए ल
निकै टाढै रहेछ नि।
अಯ್यो
हेर्दाको बजार यहीँ हो।
घर त देखिहाल्नु। अब हामी घर बनाएर
कान्छी बोजूको घर यो ऊ माथिको होला नि। ओ पर त नाङ्गै छ त अनि, अस्ति गएको
भत्काएको त्यो घर
त्यो नाङ्गै भएको ठाउँ चाहिँ अहिले भत्काइसकेको।
भत्काएको अब यता होला।
अस्ति हामी त्यहीँ गएको होइन, त्यहाँ जाँदा चाहिँ नाङ्गै, अहिले नाङ्गै छ। त्यहाँ एउटा घर थियो अस्ति,
घर पनि छैन अहिले त।
भत्काएछन्।
अहिले त राम्रो हौ घर पनि
यो पारिवारिक जम्का भेट निकै रमाइलो हुन्छ,
राम्रो भयो। अब दसैँमा आउँछ अब ल।
पसिना आयो हो।
खुसीको सीमा हुँदैन पारिवारिक जम्का भेटमा।
गलेन आउन आउनु।
फडिन्द्र गल्यो कि गलेनौ? ओहो, हामी चाहिँ खतम भएछ अब,
भेट्ने खुसीमा कहाँ गल्छन् त हौ।
हामी चाहिँ सकेछ अब जिन्दगानी।
म यत्रो अग्लो, ए यहाँदेखि त सबै देखिने रहेछ नि त अनि, नेपाल त सानो देखिने रहेछ। त्यहाँबाट यहाँ आउनु आधी घन्टा
कसको घर अरे?
गलेर खात्तै।
कान्छी बोजे घर।
कान्छीको घर। पानी चाहिँ खानु साह्रै तिर्खा लाग्यो।
ल
कान्छी बोजूको घर।
पानी ल्याएको छ बोतलमा दिदीले बोक्नु दिदी।
मिना, यो कसको घर हो?
छैन कान्छी बजेको घर हो यो चाहिँ।
कान्छी बजाइको घर।
अनि तिमी चाहिँ कहाँ बस्थ्यौ?
म पनि बस्थेँ हो।
होइन होला हो।
होइन
अनि के अरे? जिरीले के भन्यो?
होइन म पानी दिन्छु ल तपाईँहरूलाई।
लाएर जुत्ता लाएर बस, जुत्ता लाउ लाउ, जुत्ता लाउ नखोल।
जुत्ता लाएर जाऊ न।
अब गइहाल्नु पर्छ तिम्रो घर हेर्नुको लागि।
यही हो मेरो घर, पहिल्यैदेखि बस्थेँ म।
तिम्रो घर त परको घर,
अब त्यो भत्का घर त हो नि त, अब के हेर्नुहुन्थ्यो होला र।
त्यो भत्का
अनि देखाउनु पर्यो नि, पहिला पनि देखाएको।
ल खै यता आउनु न, पानी खाने अब।
पानी उता दिएँ नि।
ए यिनीहरू त गलेको छैन भन्दा पानी चाहिँ आफै पहिला पहिला खाँदैछन् हौ।
हामीलाई नदीबाट खाँदो रहेछ है।
ए आमामामामामामा,
ठिकै छ।
दिदी झन्डै मरिन।
ए
उकालो आउँदा
गल्यो।
यस्तो ठाउँमा बसेको नानी। अनि
पानी कहाँबाट ल्याउनुहुन्छ?
अब तिमी बस्ने कि उता बस्ने?
पानी धारामा आउँछ? ए धारा चाहिँ खोइ कहाँ छ र? ए उयो पाइप रहेछ नि त।
के अरे? हो,
ए आहा, बस्दा कति आनन्द भयो।
यहाँको घर राम्रो कि उताको? Thank you मिनालाई। ल म खान्छु ल पहिला।
आहा,
कति शीतल छ नि हैन?
तर पानीमा गिऱ्यो कि के रहेछ? ठिकै छ यस्तै।
यस्तै हो नि,
गाउँघरको पानी हो, यस्तै हुन्छ।
गाउँघरको पानी यस्तै हुन्छ, पचाइन्छ।
पचाउनु पर्यो।
अब मिनाको घरमा आयौँ, के दिन्छ होला हामीलाई?
एक्लै सकायो
के दिने?
के दिने होला मिनाले? अब
मिनाले अब आज कहाँ बस्नु मिना हामी?
हामीले के दिन्छ र हौ, हामी त
लाइनमा लागेको हो ढुङ्गा पानी खानु।
पानी खानु तपाईँहरू।
अनि लिन्न लिन्न प्लिज अध्यक्षज्यू, प्लिज अध्यक्षज्यू।
पानी खानु।
लिनु लिनु
पानी खाएको पनि गट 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 लो खानु त एकचोटि। एक्सन।
पानी के?
उहाँ चाहिँ कलाकार पनि हो लाल कान्छीको।
पहिलेभन्दा यता यता हेर न, यता यहाँ यहाँ
र लाल कान्छी हेर्नु भएको छैन भने हेर्नु होला एकपटक। कति
धेरैवटा फिल्ममा पनि अभिनय गर्नुभयो।
यता खै, यता हेर्नु।
उहाँ त खतरा।
अहिले के के परिवर्तन देख्नुभयो?
ल नातिनीलाई
परिवर्तन त अब धेरै नि पहिलेभन्दा।
पहिलेभन्दा धेरै परिवर्तन देख्नुभयो। पहिला चाहिँ कस्तो थियो यहाँनिर?
पहिला त अब त्यस्तै अब बोलाउने छटाउने अलिअलि थिएन, अनि अनुहारै बिग्रिने सबै थियो नि।
अहिले कति उज्यालो छ है, सफा राम्री।
अहिले त धेरै उज्यालो,
पानी लु।
धेरै राम्रो।
धेरै राम्रो।
साँच्ची कसरी बिरामी हुनु पुग्यो यहाँ नानी?
बिरामी त अब 81 बिरामी भएको, 81 अब यो पेट दुखो भन्ने, मलाई केले भेट्यो भन्ने, खतरा खतरा 81।
पानी
छैन म
राति सुत्थ्यो कि सुत्दैन थियो?
राति के अब सुत्नु राम्रो, रातैभरि सुत्नु नदिने, उफ्रेको उफ्रेको
कुद्थ्यो यताउति,
एकछिन मिना यहाँ बस्नु।
उफ्रेको उफ्रेकै
कुदेर हिँड्थ्यौ?
म पनि गलेँ नि त हौ।
गल्यो अरे।
कुदेको कुदेकै अनि रुएको
कता कता कुद्थ्यौ?
कता कता?
रुएकै, यतै बाहिर हो ढोर भित्र राख बाहिर निक्लिने, बाहिर राख भित्र निक्लिने, पछि पछि म चाहिँ पछि पछि।
ए हजुर,
अनि रातभरि पनि नसुत्ने नि, के सुत्यो रातैभरि नसुत्ने, रातभरि रुँगेर बस्ने।
रातभरि पनि नसुत्ने?
नभएदेखि त छोड्यो भने कुदिहाल्ने।
पानी खाउनु हो पहिला भाइ,
है ल यता ल्याउनु।
उता जानु न, उता पानी खाने।
म पहिला पानी खाने।
उता लगेर खुवाउनु पर्यो।
गुड।
राम्रै भएछ। अनि उनीहरूको के के बनेको छ उता थाहा छ हजुरलाई? भिडियो हेर्नुभयो? घर कस्तो लाग्यो देख्नुभयो
हा शीतल हावा आयो। नानी पानी त्यो माइकमा लाग्छ,
है?
यता आउनु मिना।
अब मिना त तपाईँसँगै बस्नुहुन्थ्यो, अब हामीसँग जाँदै हुनुहुन्छ। मन कस्तो भएको छ अलिकति बोलाउनु।
उह
ए अब उनीहरू राम्रो भयो भने त पठाउनु पर्छ।
हेर्नु त अङ्कलले के गर्यो?
उनीहरू राम्रो भयो भने त्यही खुसी हामी,
माइक उता दिनु त, माइक
त्यसैमा खुसी,
मनमा
सबै दिनु, सबै दिनु,
त्यो त
त्यसैमा खुसी, राम्रो भयो।
सबै बिजी।
उता उता पनि दिनु, उता पनि दिनु, उता दिनु।
आमाको भूमिका तपाईँले निर्वाह गर्नुभएको रहेछ होइन?
त्यस्तो हो,
आमाको ठाउँमा तपाईँ उभिदिनु भएको रहेछ,
के गर्नु, आमा नभएपछि उभिदिनु पर्यो।
उभिदिनु पऱ्यो।
आमा पनि कता आयो भने
आउनुहुन्छ होला, आमाले पनि हेर्नु पऱ्यो, यिनीहरूले पढ्नु पऱ्यो।
अस्ति नै आएको भने
आउनुभएको छ अनि जानुभएको छ, अब फेरि आउनुहुन्छ। अब आमा पनि
आमा पनि यस्तै क्या, आमा पनि अब त्यो यसको बाबाले पिट्ने कुट्ने, त्यो एक
आमा पनि उतै बसिसक्नु।
है
दिनको त्यो बसेर त्यो यिनीहरूलाई पनि लिँदै अब आज कुट्यो भागेर यिनीहरूलाई लिएर हिँड्यो। अनि अब माया लाग्छ, अरू छोराछोरी त सबै त बोकेर जानु सकेन, अनि अब त्यो छोड्यो, अनि सक्ने जति बोको कुद्यो, अनि माया लाग्छ फेरि फर्केर आयो, अनि अलिबार राम्रो गर्छन्, फेरि डङ्की डङ्क कुट्यो, अनि फेरि त्यसरी भाग्यो।
सक्दैन बिचरा।
त्यही भएर
अति नै गरेको रहेछ नि।
अहिले
नभए त्यस्तो
अनि हामीलाई
मिनाको बाउ कन्ट्याक्टमा छ कि छैन?
छ
के भन्छ?
मिनाको बाउ के भन्नु, अस्ति बिरामी भएर बोलाएको, आइज यहाँ यस्तो साह्रो साह्रो भयो, म त सक्दिनँ भनेर बोलाउँदाखेरि त के कति हजार 10-12 हजार पैसा ल्याएको थियो क्यारे, लाभले कति बजारतिर खायो, यहाँ एक दिन आएको थियो त्यत्तिकै भरमा सक्यो, उता उतै गयो नि।
अनि त्यसपछि फेरि कन्ट्याक्ट गरे गरेन?
उनले गरेको थियो मातेर बोलेको बोलेको थियो, त्यो मातेर बोलेकोलाई हामीले त्यो मलाई नबोलेको फोनै काट्दैन।
के भन्छ अनि अरूले त अब उसको बाउलाई लिएर जानु भनेर भन्दैछ त,
के भन्छ?
मिनासँगै बाउलाई राख्नु भन्छ,
नानीहरूसँग राख्नु भन्दैछ त।
मिनाको यसको बाबालाई हुँदैन,
मम्मीले
हुँदैन?
हुँदैन है।
नानीसँग नराख्नु।
किन?
यसको बाबालाई के त्यस्तो जिन्द्रा रक्सी खानेलाई के काम,
नानीहरूको झन् साह्रो तनाव हुन्छ है।
तनाव हुन्छ झन्, त्यो बिमार पनि फेरि
म त त्यो बाउले गर्दा पो यो नानी बिरामी भयो कि जस्तो लाग्दैन?
बाउले गर्दा अब यसो आमा, अब आमाले माया गर्ने त आमै हो, बाउभन्दा पनि धेरै होइन।
हो हो,
अनि अब आमाले पनि त्यसो गरेर छोडेर गयो। सानो सानो अब हामीसँगै बस्यो यो केटाकेटी, कोही कता बजारतिर देख्नु भएको हो, कोही बजारतिर, कोही यतै बसे गरेर अब हिँड्दा हिँड्दै स्कुल जा उ गर भनेर मै कराउँथेँ। तर उता भयो। अब आमा भए जस्तो त कहाँ हुन्छ त, मम्मी भए जस्तो कहाँ हुन्छ। अब बाउ त कहिले हो र हेरेको, छोड्ने हिँड्ने त्यस्तै जाँडो सिकाएपछि त्यही हो, नहेर्ने।
बाउले पनि छोडेर हिँड्यो होला। घर त आउँथ्यो?
घर अब खानु पायो भने बजारतिर पनि सुत्ने, बाटोतिर पनि सुत्ने, कहिलेकाहीँ आउने केटाकेटी
अँ।
बाउ त कति छटै रहेछ हौ है।
लखट्ने आएर।
ए अँ, के अरे सडकतिरै सुत्ने, बाटोतिर?
बाउ त डेन्जर छ नि, जापाती जापाती सुत्ने बाटोतिर
अँ, अनि राति आएर केटाकेटी खेदाउँथ्यो?
राति आउने केटाकेटीलाई डाडुङ पार्ने, कराउँथेँ नि म पनि कति कराउँथेँ, कति त झगडा पनि भयो।
अँ, सम्झाउँदा नि सम्झेन। तपाईँको त जेठाजु पर्ने होला।
सम्झाउँदा
होइन नि,
होइन, उहाँ
ए जेठाजुको चाहिँ
त्यही छोरा हो
जेठाजु पनि त्यस्तै गर्ने नि त होइन, जेठाजु पनि त्यस्तै गर्ने नि त।
जेठा पनि त्यस्तै छ नि, त्यस्तै त छ नि।
त्यस्तै छ।
मिनाको बाजे चाहिँ।
मिनाको बाजे पनि त्यस्तै।
मिनाको बाबु पनि त्यस्तै
अनि कहिले मिना अनि मिना
तपाईँको त छोरा पर्यो नि,
मेरो छोरा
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 त्यसलाई अब मेरो जेठाजुको छोराको छोरीलाई मैले त ऊ नातिनी पऱ्यो नि त।
नातिनी पर्यो हो। अनि त्यहाँदेखि नातिनी मिना चाहिँ यहाँ बसिरहेको थियो।
मिना यहाँ बसेको थिएँ।
अँ
अनि अझै कान्छी बहिनी छ उहाँ मामा लाउँछ एउटा, यसको कान्छी बहिनी, यसको कान्छी बहिनी।
होइन, उसलाई पनि लिन आएको हामी खास चाहिँ। उनीहरूलाई बोर्डिङ उता सिफ्ट गरिसकेको छ कि,
यिनीहरूलाई त भन्नु त तिनटी भने नि त, तिनवटा भने नि त, हुनु त जम्मा चाड हो नि त यिनीहरू।
चारवटा हो जम्मा होइन? हो हो हो,
त्यो फेरि हामीले सुरुमा थाहा भएन नि त,
हजुर
सुरुमा कसैले भनेन हामीलाई,
हामीले त यहाँ त तिनजना मात्र देख्यौँ नि त, अनि तिनजनै मात्र पछि पो थाहा भएको त
सुरुमा तिनवटा मात्रै देखायो नि त नानी त। अनि पछि चाहिँ मिना अलिक ठिक भएपछि चाहिँ मिनाले भन्यो
चाड
मिनाले भन्यो।
चाड हो, बहिनी
बहिनी पनि छ ए भनेर,
बहिनी पनि छ भनेर।
मामा लाउँछ।
हामी लगेरै जाने।
अब नि उनीहरू यहाँ बसेको राम्रो कि उतै गएको राम्रो लाग्छ अब चाहिँ?
मलाई त अब यहाँ बसेर पनि हामीलाईसँग यो हामीलाई शुद्ध क्या दिमाग खराब, बाउ चाहिँ आउने कराउने, ल तिमी नै पाला भन्ने, जहिले पनि टर्चर दिने क्या
ए
अनि त्यो घर चाहिँ किन भत्काएछन् हौ मिनाहरूको?
पाला। त्यो घर चाहिँ अब साह्रै हालतै भयो। यो चाहिँ दाइहरूलाई दिएर हामीले त्यो उँधो सार्नु आँटेको तलतिर लानु।
होइन होइन, त्यो मिनाको घर चाहिँ
मिनाको घर त के हो, बेचेर खाएको नि, र सबै सकेको नि त्यो पहिले नै
ए
एकछिनमा हेर्नु न, घरै छैन क्या।
कसले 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 बेचेको त्यो चाहिँ?
आफ्नै बाउले, यसै बाउले बेचेको थियो, यसै बाउले बेच्यो।
मिनाको बाउले? त्यो बेचेर चाहिँ के गरेछन्?
त्यो बेचेर अब त्यही खायो नि, जाँडोसी खायो, सुत्यो, 2 दिन पारेन त्यही खायो बजार।
एकछिनमा त्यो दृश्य पनि देखाउँछौँ भन्नु न
दुई दिन पनि राखेन,
हजुर
दर्शक पनि।
दुई दिन पनि राखेन है?
राखेन त, कतिमा बेच्यो हामीलाई त्यो थाहा पनि भएन खासै।
5-6 हजारमा बेच्यो भन्ने कुरा आयो।
6,000 7,000मा बेचेको अरे भनेको सुनेको। अब हामीले गाली गर्दा चाहिँ नबेच, केटाकेटी छन्, पछि छोरा छ छोरी छ नबेच भनेर भन्दाखेरि उल्टै अब हामीसँग बाँच्ने
अँ अँ अनि अब हेर्नु न, अब पछि नि एउटा कुरा भनौँ, अब पछि यो नानीहरू उता इटरीमा अब हामी त बोर्डिङमा लगाइदिँदैछौँ होइन, नानी राम्रो सक्षम भयो भने त पछि त्यो बाउलाई पछि त लाग्छ होला त, लाग्दैन र?
गरेको मिना जुत्ता लाउनु नानी।
लाग्छ नि, अब लागेर के गर्नु अब,
सक्षम भइन्जेलसम्म संसार र धरतीमा हुने नहुने हो रक्सीले अब सुनिसके पछाडि
रक्सीले
हो हुने कि नहुने साँच्चै हो।
त्यो अर्को काका चाहिँ के भएको?
उसको काका पनि त्यस्तै भएको छ अरे होइन?
त्यो माइला काका पनि त्यस्तै, त्यो माइला काका चाहिँ पनि त्यस्तै, त्यो अब यसको बाबा जेठा भयो, त्यो माइला पनि त्यस्तै, साइला पनि त्यस्तै, एउटा कान्छो छ राम्रो, त्यही हो।
कान्छो चाहिँ अलि राम्रो छ
कान्छो चाहिँ छ नखाने, जाँडो नखाने,
भनेपछि जेठा माइला साइला चाहिँ पुरै खतमै भएको।
खत्तमै। त्यो कान्छाले त राम्रै गर्थ्यो यिनीहरूलाई, कान्छाले राम्रै गर्थ्यो।
अँ, कान्छाले बिचरा अब उसले के सकोस् हो होइन, यो के अरे कुली काम के काम के काम, ए ट्र्याक्टर कुदाउँथ्यो अरे।
ट्र्याक्टर कुदाउनुहुन्थ्यो होइन
ट्र्याक्टर कुदाउँथ्यो, अहिले काठमाडौँ गएको, काठमाडौँ गएको ट्र्याक्टरमा
ए अनि त्यो
अनि
नि।
हजुरबाको कुरा सोधिहालेँ मैले, अनि हजुरबाले चाहिँ हेर्दैन नि जुन उनीहरूकै आफ्नै अँ
यसको हजुरबाले त्यो यसको बाबाभन्दा अझै बाखण्डा धेर बढी जाँडो सिखाने, जाँडो सिखाने, पिट्नु चाहिँ नपिट्ने, जाँडो सिखाने।
कस्तो त्यो? अँ अँ
अब खानापिना खानु नपाएपछि केटाकेटी उसको साथमा कसरी बस्छ त, बस्दैन नि त।
हो हो हो, बस्दैन।
अनि त्यही भएर यसलाई चाहिँ चेपेर मैले राखेको थिएँ। अब त्यस्तै भयो। अब
कान्छा हजुरबा त अघि तल बाटोमा भेटेको थियौँ, हजुरको श्रीमान होला होइन?
हो
बिचरा मिनाले 1000 रुपियाँ पैसा पनि दियो होइन, भावुक पनि हुनुभयो तपाईँको श्रीमान होला होइन। अनि मिनाले आउँदाखेरि चाहिँ नि क्या ऊ त पहिला धेरै बोल्थ्यो नि त, र राम्रो निको हुँदा त नबोल्ने टाइपको रहेछ है मान्छे।
के को कति राम्रो थियो नि मान्छे त, राम्रो नि दिएको थियो नि, काम पनि धेरै गर्ने राम्रो थियो नि,
अँ
बुझाकी पनि रहेछ फेरि,
बुझकी
बुझ्छ थियो।
अहिले पनि ठिक छ नि
पनि रहेछ होइन।
साह्रै इमान्दार क्या।
हजुरआमा बिरामी हुने बेलामा अब क्यान्सर भयो के भयो, त्यो हजुरआमा बिरामी हुने बेलामा यस्तो चन्दा उठाउनु भन्थे मान्छेले होइन। अब ओडाबाट सिफारिसहरू के के ल्याएर अब चन्दा सन्दा उठाएर ल्याएर कति खुवाएको गरेको उपचार पनि लगाएको, अनि
उसैले मिनाले?
कसले?
ल्याएको नि यसले कति
मिनाले?
ए
ल्याएको त नि, ल्याएर कति खुवायो।
ए
अब खुवाएरै दियो नि, अब मर्ने मान्छे हो, मरेर गयो, त्यो पनि खुवाएरै
है मिना?
त्यो मेन चाहिँ त्यो हजुरआमा बितेकोले नै उसलाई उयो भएको रहेछ
गयो।
मिनाले त्यही भन्छ।
हजुरआमा बित्यो, हजुरआमा बितेपछि त यहाँ ल्याएको नि मैले।
त्यहीले गहिरो सदमा भन्छ नि असर।
हजुरआमा बितेपछि
अनि त्यो जब हजुरआमा बित्नुभयो अनि त्यसपछि मिनाको के अरे बाउले पनि त्यो जग्गाहरू बेचे, के अरे घरहरू बेचिदिएको है क्या?
मिनाको बाबाले जग्गा बेचेको, त्यो घर बेचेको चाहिँ त्यस्तै एक डेढ वर्ष भयो।
ए बोजू बित्ने बित्तिकै पो रहेछ नि,
खाने भोग लाउने
अनि त्यहाँदेखि कहिले मेरो छोराछोरी कहाँ बस्छन् के गर्छन्
वास्ता नगर्ने क्या, वास्तै नगर्ने,
बस्दै नगर्ने।
जन्माए छोडिदियो।
चाहनै नगर्ने,
अनि कहिलेकाहीँ नानी हो तिमीहरू कहाँ छौ कस्तो छौ भनेर खोजीनीति गर्दैन थियो?
चाहनै नगर्ने। त्यो भन्नु त भन्ने, तर अब के भन्नु, त्यो रक्सी खाएको तालमा भन्ने, अरू बेलामा नहेर्ने। लै तेरो छोराछोरी हो, अब तिमीहरूले यसरी जन्मायो, अब तेरो बुढी पनि अब तैँले नै दिक्क लाएर अब कुटेर दिक्क पारेर हिँडेको हो, हेर तेरो छोराछोरी, म त सक्दिनँ भन्दाखेरि तिमीले नै गर भनेर छोडेर हिँड्थ्यो। यिनीहरू पनि पछ्याउँथेन बिचरा, के गर्ने अब,
यो फडिन् त प्याकेट
बाउलाई चाहिँ पछ्याउँथ्यो?
पछ्याउँदा पछ्याउँदा पछ्याउँदैन।
त्यहाँ राख्नु।
अब यसो अलिअलि पैसा ल्याएको थियो भनेर आश हुन्थ्यो होला बच्चाहरूलाई होइन, आश हुन्थ्यो होला, पछ्याउँथेन। तर नहेर्ने क्या, नहेर्ने।
नहेर्ने है। अनि उसको आमाले त्यस्तो छोड्नै पर्ने चाहिँ अब बिचरा उसले नसकेरै हो त,
राम्रो राम्रो तपाईँको के भन्नु अब, भनेर के भन्नु अब,
भन्नु न, हामी सुन्न मन लागिरहेछ क्या।
पिट्ने अब बेलुका भएपछि अब केटाकेटी छन् घरमा, खानासाना पकाउनु नपाइकन डङ्की डङ कुटेर उसलाई ऊ भाग्नुपर्ने, केटाकेटी तानेर लिएर हिँड्नु सक्नेहरू लाने, नसक्ने त्यहीँ बस्ने।
अप्ठ्यारो भयो, लक लाउनु त, लक लाउनु।
अब त्यसले रातभरि त्यसले अब जाँडोसी खाएर बेलुका रातभरि कराउन्जेल त्यसले त्यो कहिले सुत्ला र अनि म आएर सुतौँला भन्ने त्यसको आश क्या। अब बुढा त उफ्रेको उफ्रेको अब अब ऊ त उफ्रेछ नि त निसाको भरमा, अब जाँडो खाएर उफ्रेको उफ्रेको छ ऊ कहिले निदाउँला र अनि आएर घरमा सुतौँला भन्ने उसको त्यस्तो थियो क्या मन।
अनि त्यतिखेरसम्म चाहिँ कहाँ बस्थ्यो?
अब त्यतिखेरसम्म अब त्यस्तै हुनु अब यस्तै जङ्गलतिर मासतिर गयो बस्यो, टुक्रो बस्थ्यो होला। कहिलेकाहीँ त मैले यता यता आऊ है, म आयो भने कराउँछु, यता आऊ भनेर मैले भन्थेँ, आउँथ्यो। कहिलेकाहीँ म राख्थेँ
पुरै खेदाउने, रातभरि सुत्नै नदिने हो क्या हो?
जङ्गलमा सुत्थ्यो अरे हौ।
डङ्की डङ्क कुट्छ क्या यसमा उसलाई, मम्मीलाई पनि डङ्की डङ्क कुट्ने। अनि कुटेपछि अब मार्छ भनेर अब उसले पनि त ज्यान जोगाउनु पर्यो, भाग्ने नि, केटाकेटी लिएर भाग्ने। यिनीहरू बस्थ्यो, यिनीहरू नि सक्नेहरू त भाग्ने।
अनि अहिले उसको आमालाई हामी सँगै राख्ने निर्णय गऱ्यौँ कि पर इटरीमा घर पनि त किनिदिउँ होइन, अनि त्यो सम्पूर्ण सहयोगीदाताले घर चाहिँ किनिदिनु भन्नुभयो होइन। विशेष गरी त हाम्रो प्रितम तामाङ हुनुहुन्थ्यो, उहाँ एकैजनाले 8,88,000 रुपियाँ पैसा पठाइदिनु भयो त्यो घरको लागि। अनि अरू पनि जोडिनु भयो, स्कुल लगाइदिनु भन्नुभएको छ होइन। अनि त्यो घर भइसकेपछि अब मिनाको आमा पनि सँगै बसोस् भनेर हामीले कुरा गऱ्यौँ। अनि मिनाको आमा नि आउने आएर पनि फेरि अब उसको सामान लिनु गएको छ। अनि आमा सँगै बस्दा राम्रो हुन्छ हुँदैन, अब तपाईँलाई त थाहा हुन्छ नि त।
आमासँग चाहिँ बस्दा ठिकै हुन्छ होला। त्यो अब यहाँ पनि उसले केही नराम्रो गरे होइन, अब आफ्नो घरको मान्छेले अब जे भयो नि श्रीमानले बस्नु नदिएर होइन, अब ल पिट्ने लखड्ने गर्ने को चाहिँ बस्छ त, बासै बस्नु त नदिने।
नदिएर।
अब बेलुका भएपछि डङ्की डङ्क कुट्ने, कुटेपछि खानै खानु नपाइकन अब छोराछोरी त चार चारवटा त छ त, अब सक्ने पो लिएर जानु, सबै त लिएर जानु सक्दैन। अनि त्यसै भएर त्यो पनि दिक्क भएर हिँडेको हो त्यो, नभए त्यो यस्तो हिँड्ने खालको मान्छे थिएन, राम्रै खालको मान्छे हो त्यो।
पहिला चाहिँ मिनाको आमाले यहाँ के के गरेर बसेको थियो?
मिनाको आमाले चाहिँ अब त्यस्तै गाईबस्तु पालेको थियो, अब यस्तै खेतहरू पनि बट्या गरेको थियो नि, अर्को बट्या गरेको थियो, आफ्नो पनि गरेको थियो, राम्रै थियो नि।
अध्या अरूको?
यहाँ बाली कम्ता हुन्थ्यो, अब अहिले पो घारी भयो, त्यतिखेर राम्रो थियो नि, अहिले हिँडिकन यस्तो भयो।
ए त्यतिखेर चाहिँ मिनाको आमाले सबै सम्हाल्थ्यो।
सबै सम्हालेर राम्रो थियो त्यति बेला त।
त्यतिखेर मिनाको बाउ चाहिँ के गर्थ्यो?
मिना बाउ त अब त्यही अलिअलि काम गर्थ्यो, मन लाग्यो भने, मन लागेन भने त्यही जाँडो सिकायो, अब घरमा पिट्नु पाइहालिन्छ, हेपिहालेको छ। अनि घरमा आयो नि खोज्यो पिट्यो, त्यही हो।
भनेपछि त मिनाको आमा त्यो गलेको ज्यान होइन, केटाकेटीको झ्याउ झ्याउ, अनि त्यस्तो श्रीमतीले ड्याम किन पिटेर खेदाउने।
हजुर पिट्ने त हो त, पिट्ने। हामीले त कति झगडा उनीहरूलाई उ गर्दा उनीहरूको उसमा
को आएको छ यता? यता आउनु आउनु, यता को आएको छ भित्र?
हामीले अब बुढीलाई किन कुट्छस् यहाँ चाहिँ भन्दाखेरि हामीलाई सामान त्यसले नराम्रो देखाउँथ्यो। अनि
खै कहाँ गयो केटाकेटीहरू?
त्यस्तो है।
काठमाडौँ कति गयो भागेर,
ए ए नानी हो, यता आऊ बाहिर, ललिता आयो त।
यतातिर कति गयो सुकोरो माइत सुकोरो कति गयो भागेर।
खै नल्टी।
को ललिते? को ललिते भनेको? ए कहाँबाट ल्यायो त्यो मैना? ए मर्छ है खै,
सुगा हौ सुगा, आमामा म यी ल्याइदिएको ललितलाई हुन्छ
के ल्याइदियो? यता यता यहाँ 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 आउन, यहाँ यहाँ यता आउन, यता खै।
हुन्छ र।